यतिखेर उहाँहरू निस्किसक्नु भएको छ भित्रबाट।
त्यो देखाएर त्यो माथिकै भयो होला कि, त्यही बगाएर ल्याएकै समय ठ्याक्कै देखाएको थियो नि त, कालो देखाएको थियो नि त, के हो ढुङ्गा हो कि के हो पत्ता लगाउनु सक्दैन। ल तिमीहरू अब एकछिन उ गर, फेरि यता सर्च गरौँ हामी क्यामेराले, अनि त्यस पछाडि फेरि अब तिमीहरूको चाहिँ भयो भने अरू केही फेला पऱ्यो नि।
राम्रो हुनुहुन्छ। उहाँहरू गोताखोरको टोली भर्खरै तल पानी मुनि नै गएर चेक गरेर आइपुग्नु हो, तर केही देखिएन त्यहाँ पनि, बस केही नदेखिएको भन्ने खबर छ। अझै पनि अनुसन्धान त्यहाँ खोजी कार्य जारी छ। भर्खरै उहाँहरू चाहिँ पानी मुनि गएर अक्सिजन सहित आफ्नो सबै सेटअप गराएर भर्खरै गएर निस्किनु भएको छ। उहाँहरूलाई एकदमै मनैदेखि सम्मान, जसले यो कन्डिसनमा पनि आज कर्म गर्नु भएको छ। एपिएफको सशस्त्रको टिमलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रयास अनुकरणीय छ। उहाँहरू अझ त्यहाँ नागरिकलाई पत्ता लगाउन, बेपत्ताको खोजी गर्न, आज बसको खोजी गर्न जसरी पुग्नु हो, उहाँहरूको प्रयासले साँच्चीकै सफलता पाउँछ नै। अझ खोजी कार्य जारी छ। म उहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो ज्यानको परवाह नगरिकन यसरी जाने उहाँहरू साँच्चीकै भगवान हो। केही देखियो त तल केही रहेछ?
तल केही त्यस्तो देखिएन सर, त्यो ठुलो ढलानको स्ल्याब रहेछ, त्यही नै हो,
हजुर हजुर, अरू त्यस्तो केही छैन त्यहाँ।
अरू त्यस्तो केही छैन सर। पानीको करेन्ट छ।
ए सरी। भर्खरै उहाँहरू जो बस खसेको ठाउँको 15 फिट तल नदी मुनि नै पुग्नुभयो। गोताखोरको टिम, सशस्त्रको टिम हुनुहुन्छ। म उहाँहरूसँग थोरै कुराकानी गर्छु। के छ तलको अवस्था? फेरि पनि नमस्कार है।
नमस्ते सर, मेरो नाम रामबहादुर चलाउने, सशस्त्र प्रहरी जवान।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो नाम सशस्त्र प्रहरी जवान अमर गुरुङ।
हजुर तल पुग्नुभयो, के छ अवस्था?
तल पुग्दाखेरि सर अब हामी गयौँ, यहाँ नजिक नजिक त बालुवा छ सर, अलि पछाडि चाहिँ ब्याग जाँदाखेरि करेन्ट छ। त्यहाँ अघि क्यामेराले चेक गरेको अनुसारले एउटा ठुलो स्ल्याब थियो सर, त्यो सिमेन्टीको, त्यो ढलान बगाएर लिएर आएको रहेछ। त्यो स्ल्याबलाई छोएर हामीले खोजिसकेपछि त्यहाँ त्यस्तो फलामहरू गाडीहरू त्यस्तो केही पनि छैन सर, छैन।
केही पनि छैन। यो हजुरहरू पुगेको यही एरियामै हो कि अलिक परसम्म पुग्नुभयो?
अलि परैसम्म पुग्यो सर, मेन करेन्टसम्म पुग्यौँ हामी।
भनेपछि यो एरियामा छैन।
छैन, हामी जान सक्ने एरियासम्म गयौँ, अब मेन करेन्टमा त जान सकिएन, हामीले जे सक्दो कोसिस चाहिँ गऱ्यौँ।
पटक पटक त्यहाँ हुक फाल्दाखेरि हुक अड्किरहेको थियो कि?
त्यहाँ ढुङ्गाहरू छ सर, त्यही ढुङ्गाहरू छ अनि त्यो स्ल्याबहरू छ, त्यसैमा अड्केको सर।
त्यही त, अब जे होस् यो वरिपरि बस छैन भन्दा पनि हुन्छ।
लगभग लगभग छैन सर, हामीले खोज्ने जति प्रयास गऱ्यौँ छैन सर।
उहाँहरू दुई दुई पटक चाहिँ तल पुग्नुभयो, एकचोटि नभएर फेरि अर्को पटक पुग्नुभयो, तर पनि कुनै प्रयासमा पनि यदि छ भन्ने खबर आएन। त्यस कारणले आम नागरिकहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। सशस्त्र प्रहरीको यो गोताखोरको टिम विशेष गरी उहाँहरू यसैका लागि होइन, तपाईँहरूको कामै विशेष गरी यसैको विपदमा अप्ठ्यारो पर्दाखेरि नै हो होइन।
हो सर।
उहाँहरूले धेरै उद्धारका प्रयासहरू गर्नुभएको छ, धेरै अप्ठ्यारो ठाउँमा पुगेर कस्ता कस्ता कन्डिसनमा उहाँहरूले काम गर्नुभएको छ। हिजोदेखि नै सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाको टिम यहीँ लागिरहेको छ। तर पनि आशा गरौँ, हामीले जुन अपेक्षा गरिरहेका छौँ, अब जीवित फेला पार्न नसके पनि सबै भए पनि।